जातीय विभेद अन्त्यको लागि हाम्रो प्रयास।
भोलि साँच्चै कुरा गर्नुहुन्छ नि?
म गर्छु, म भोलिको पक्का छु। अहिले तिमी घर जाऊ, जाऊ।
प्रेमलाई एकचोटि खबर गर्न पाए नि हुन्थ्यो नि बुढा।
भयो भयो, अहिले प्रेमलाई कुनै खबर नगर, बेकारमा चिन्ता हुन्छ।
सम्झेसम्म खाएको छु भनेर कहाँ हुन्छ? डाक्टरले नियमित खानु भने होइन?
त्यही त, औषधि त छुटाउनै मिल्दैन नि आमा।
अब मेरो आधी रोग त त्यसै निको भएको छ। तिमीहरू अलग भएर तडपिएको देख्दा भित्र भित्र मन पोल्थ्यो।
पवित्रा कहाँ गयो होला? अझसम्म हामीलाई नसोधिकन कहीँ जाँदैन थिए। के त्यसले साँच्ची नै हाम्रो नाक काटेर गयो हो त?
गौरी, तिमीभन्दा भाग्यमानी त म छु। फेरि पनि तिम्रो माया पाउन सके।
अब सधैँ यसरी हाँसी खुसी जीवन बिताउन पाए जीवनमा मलाई अरू कुरा केही चाहिँदैन थियो।
वासुदेवले भोलालाई केही नराम्रो गर्यो भनौँ भने पनि वासुदेव आफैले छोराहरूलाई बोलाउनु भन्नु भनेर पठाएका रहेछन्।
गरिहाल्छु नि, चाहिने भन्दा बढी चिन्ता नल्याउ न। सबै कुरा भगवानलाई विश्वास गर्नुपर्छ, भगवानले सबै राम्रो गर्छन्।
ल हेर त, सात समुद्र पारी जान लाग्यो जस्तो कस्तो दुवैजना भत्कान्या हो। सात समुद्र पारी जान लाग्यो होइन क्या छोरी? छोरी त 7 मिनट उता पर जान लाग्यो के हो।
यस गरी ती मान्छे धेरै तनावमा हुन्छन् जसले अर्काको खुसी खोजेका हुन्छन्। जसले अर्काको खुसी खोज्छन् नि ती मान्छे कहिल्यै खुसी हुन सक्दैनन्।
तिमी भरममा छौ राजु।
के भयो गौरी?
कस्तो पेट दुख्यो।
पेट दुख्यो? आऊ यहाँ बस, यहाँ बस त, सजिलोसँग बस।
छोरा भयो भने के नाम राख्ने होला है?
प्रेम गौरी। होइन आमा, पवित्रा पारी गाउँको केटासँग गएकी छैन। यदि उसले कुनै केटालाई माया गर्थ्यो भने, उसँग बिहे गर्न चाहन्थ्यो भने हामीसँग खुलेर भन्थे। तर उसले हामीलाई भन्दै नभनिकन त्यसरी भाग्नै सक्दिनँ। पक्कै पनि केही न केही गलत भएको छ। हिजो रातभरि पवित्रा घर नआएको भनेपछि पवित्रा सङ्कटमा छ।
घरको कुलदेवता रिसाएपछि अनेक अनिष्ट हुन्छ भन्थे, अझ के के पाउने हो?
अनि कुलदेवता रिसाउने काम चाहिँ के गरेका छौँ हामीले?
के चाहिँ गरेनौ भन्न? गर्न हुने काम गरे भए पो।
आमा फेरि तपाईँ सुरु नहुनु है। त्यो पवित्रा चाहिँ कहाँ गयो के होला?
बा पनि पारी गाउँ गएको अहिलेसम्म आउनु भएन।
यसो छरछिमेकमा गएर बुझ्ने हो कि?
छरछिमेकमा मुख देखाउन लायक हुने भए पो बुझ्नु।
आमा, छरछिमेकमा मुखै देखाउन नहुने त्यस्तो के काम गरेका छौँ र हामीले? सोच परिवर्तन भएको मान्छेले यस्तो कुरा गरेको चाहिँ सुहाएन। पवित्रा कहाँ गई भन्ने टेन्सन हुँदा हुँदै टेन्सनमाथि टेन्सन थप्ने काम नगर्नुहोस् न।
मै हो नि टेन्सन दिने, मैले त बोले कि पोले हुन्छ।
यो पवित्रा चाहिँ कहाँ छ होला, कस्तो अवस्थामा छ होला?
ए बुढा आइपुग्नु भयो, अनि पवित्रा खोइ त?
पवित्रा पारी गाउँमा गएकी नै रहेनछ।
पारी गाउँ गएको छैन रे। अनि त्यो शङ्करे?
शङ्करे एक महिना भयो रे सहर गएको, सहरबाट अहिलेसम्म आएकै छैन रे।
कतै हाम्रो पवित्रा पनि सहर त गइन?
होइन आमा, पवित्रा हामीलाई सोध्दै नसोधिकन त्यसरी सहर जाने केटी नै होइन। कतै जान्थ्यो भने पनि कसै न कसैलाई त भनेर जान्थ्यो नि। मलाई लाग्छ पवित्रा कुनै सङ्कटमा छ।
के गर्ने बाबु, पुलिसलाई खबर गर्ने हो कि?
होइन होइन, पुलिसलाई खबर गर्नुहुन्न। पुलिसलाई खबर गर्यो भने त कुरा चारैतिर फैलिन्छ। भोलि यो कोसँग गएको छ, को कसकोसँग गएको छ, यो कुरा थाहा भयो भने त हाम्रो बदनामै हुन्छ। हुँदैन पुलिसलाई खबर गर्नु त।
आमा, बदनाम भन्दा पनि पवित्रा कहाँ छ, कस्तो अवस्थामा छ, त्यो चाहिँ हामीले पत्ता लगाउनु पर्छ।
ठिकै छ बाबु, एकचोटि गाउँघरमा बुझाउन त।
हुन्छ, एकचोटि म गाउँघरतिर बुझ्छु, पत्ता लागेन भने अनि चौकी जाउँला नि।
हुन्छ त्यसै गर।
ल, म जुत्ता लाएर आइहाल्छु।
हे भगवान, कहाँ होली, कस्तो अवस्थामा होली, के सङ्कट आइ, भगवान उसको रक्षा गरिदेऊ।
ल बा, म बुझ्छु है यताउता।
पवित्रा कहाँ चाहिँ गयो होली, कस्तो अवस्थामा होली? आफ्नो मुटुको टुक्रा आफ्नो छोरी, घरको इज्जत यसरी घरमा नहुँदा कति चिन्ता हुँदो रहेछ बाबा मलाई। कहाँ चाहिँ गयो होली, कस्तो अवस्थामा गयो होली? मेरी छोरीलाई नराम्रो केही नहोस्, मेरी छोरीको रक्षा गर भगवान, मेरी छोरीको रक्षा गर भगवान, रक्षा गर।
दिदी, तपाईँले पवित्रालाई देख्नुभयो?
देखिनँ नि, कहाँ गएको हो र?
खै कहाँ गई कहाँ गई भने देख्नु भएन है?
देखिनँ नि, देखिनँ।
यताउता कतै? दाइ, तपाईँले पवित्रालाई देख्नु भएको छ? देख्नु भएको छैन? हस् दाइ। रिसु, तिमीले पवित्रा दिदीलाई देख्यौ? देखिनौ? बुवा, पवित्रालाई देख्नुभयो तपाईँले?
देखिनँ।
देख्नु भएको छैन?
पवित्र कहाँ गयो होला त?
खोइ कहाँ गई कहाँ गई बुवा, हिजोदेखि घरमै आएकी छैन।
हुर्किया बार्या छोरी घरमा नआउनु राम्रो होइन।
ल ल बा, म खोज्छु पवित्रालाई। काकी, तपाईँले पवित्रालाई देख्नुभयो?
हजुर, कहाँ गयो? पहिला गयो कि क्या हो?
के नचाहिने कुरा गर्नुभएको काकी?
नचाहिने कुरा गरे होइन। ए बढेकी केटी मान्छे कहाँ गई कहाँ गई?
ल भयो, गरुङ्गो भएको होला गाग्री बोकेर आउनु भएको छ, जानुहोस्।
कहाँ गयो कि होली त्यो पवित्रा?
त्यो शङ्करीसँग गएको भए पनि एकचोटि मलाई त भन्नुपर्ने हो नि। त्यो फेरि अरू जस्तो केटी पनि होइन, भन्दै नभनी हिँड्ने।
एक्लै बोल्दै हिँड्दैछौ त, के भयो आरती?
मङ्गली दिदी, त्यो पवित्रा हिजोदेखि घरमा आएकी छैन रे, कहाँ गई होला भनेर भन्दै हिँडेकी।
लौ कहाँ गएछ त त्यो पवित्र?
खै दिदी कहाँ गई गई, रातभरि नि घरमा नआएको भनेपछि त कुरा गम्भीर छ।
कोही केटा मन पराएको थियो र उसैसँग गई कि?
केटा मन पराएको भए पनि घर परिवारलाई त खबर गर्नुपर्ने हो नि, केही भनेकै छैन रे। बिचरा प्रेमको परिवार पुरै तनावमा छन्।
बढेकी छोरी घरमा राति पनि नआउँदा, केही खबर पनि नपाउँदा तनाव त हुने भइहाल्यो नि। बिचरा गौरी भर्खर त्यो घरमा भित्रेकी छे, फेरि उसको पाइलो परेपछि घरमा के के सङ्कट आयो भनेर उसैलाई नराम्रो सोच्ने होला।
गायत्री काकीको कुरा सुन्दा त अलिअलि गौरीलाई नै नराम्रो सोचेको जस्तो लाग्यो।
त्यो पवित्र कहाँ गए आफ्नै सुरमा, बिचरा गौरीलाई दोष दिएर के गर्नु?
दोष दिएको होइन बुढा, मैले सत्य कुरा बोलेको हो। मलाई त कुनै वज्रपात पर्छ कि जस्तो लागिरहेको छ।
शुभ शुभ सोच, कस्तो अशुभ सोचे कि?
मैले शुभ सोचे पनि अशुभ सोचे पनि हुने कुरा भएरै छोड्छ।
थाहा त रहेछ नि तिमीलाई, हुने कुरा भएरै छाड्छ भनेर। त्यही भएर कुनै कुरामा पनि बुहारीलाई दोष दिन छाडिदेऊ।
त्यसको पाइला परेपछि घरमा अलिअलि भएको सुख शान्ति पनि सबै हटेर गइसक्यो। कहिले के कहिले के, अहिले त छोरी नै घरबाट गायब भई।
प्रेम गाउँतिर बुझ्न गएको छ, केही कुरा त पत्ता लाग्ला नि।
कतै केही नराम्रो त हुने होइन नि पवित्रालाई।
तिमी केही कुरा पनि चिन्ता नगर, केही पनि हुँदैन।
ए सावित्री, बाहिर निस्किनु लाग्यो जस्तो छ, म आएँ त।
यसो बारीमा काम गरौँ कि भनेर जान लागेको, तिमी आइछौ, के भन्न आयो? बसौँ न, पख म सुकुल लिएर आउँछु।
पर्दैन सुकुल, यतै बसौँ न, भइहाल्छ नि।
ल बस। के भन्न आयो?
सावित्री, तिमीलाई थाहा छ पवित्र हिजो बिहानदेखि घरै आएकी छैन अरे। हिजो बिहान भात खाएर आरतीलाई भेटेर आउँछु भनेर निस्केकी रे, त्यसपछि घर आएकै छैन अरे।
कस्तो अचम्म, घरमा केही नभनिकन कहाँ चाहिँ गइन् होला त पवित्र?
त्यो घरबाट पवित्र गायब भई मलाई त गौरीको पो चिन्ता लाग्यो।
पवित्र गायब हुँदा गौरीको चिन्ता? मैले त कुरा बुझिनँ नि।
भर्खर त्यो घरमा गौरी भित्रिएछ, फेरि गौरी भित्रिने बित्तिकै यो घरमा यस्तो भयो उस्तो भयो भनेर गौरीलाई दोष दिने हो कि?
अब त्यस्तो नहोला, सम्धि सम्धिनीज्यूको सोचमा धेरै परिवर्तन आइसकेको छ। फेरि गौरीले त्यहाँ गएर केही नराम्रो गर्ने पनि त होइन।
शुभ पाइला अशुभ पाइला भनेर बुहारीलाई के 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 भन्ने चलन छ नि त।
जे भए पनि जसो भए पनि गौरीले अब त्यो घरमा दुःख पाउँदैन। त्यो घरको मान्छेको सकारात्मक सोचले गौरीलाई नराम्रो सोच्दैन। तर त्यो पवित्रा चाहिँ कहाँ गइन्? कतै बाटो त बिराइन?
बढेकी केटी त्यसरी त्यो घरबाट गायब हुनु शुभ सङ्केत होइन सावित्री। घरमै खबर नगरी त्यसरी घर नआउनु भन्या कि कसैसँग पहिलो जानु पर्यो कि केही समस्यामा परेको हुनु पर्यो।
त्यही त, कहाँ गई होला, के भयो होला?
भयो बुढा, यति धेरै तनाव किन लिइरहन्छौ? गौरीको कारण छोरोको दिमाग ठिक ठाउँमै छैन, जे मन लाग्छ त्यही बोलिरहेको छ।
त्यसले मलाई बचाउन मात्र लागेन साथी, मार्न पनि खोज्यो। त्यसले अब जे पनि गर्न सक्छ। सानो हुँदाखेरि त्यो मर्ला भन्ने डर, ठुलो भएपछि अब त्यसले मार्ला भन्ने डर। त्यही भएर शान्ति, मलाई अब यो घरमा बस्न मन लागेन।
यस्तो कपुत सन्तानको डरमा बाँच्नुभन्दा मर्न मन लागिरहेछ शान्ति।
के कुरा गरेको बुढा? छोराले त्यस्तो व्यवहार गर्यो भनेर सम्झाउने पो हो त, आफै मर्छु भनेर हुन्छ? तिमी त मरौला, अनि मेरो के हाल हुन्छ होला, सम्झ त।
बरु हिँड शान्ति, कतै आश्रमतिर गएर बसौँला। म यसरी त यहाँ बस्न सक्दिनँ।
बस्न सक्दैनौ भने गए हुन्छ। तिमी गएपछि मैले पनि आफ्नो सुरु गर्न पाउँछु। तिम्रै कारणले आज म यस्तो भएको हुँ। तिमी महान बन्न खोजेर गौरीले मलाई छोडेर गएकी हो।
चुप लाग बाबु, के बोलेको?
सत्य बोलेको हो। यी बाउले मेरो भन्दा त्यो प्रेमको खुसीलाई बढी महत्त्व दिए, त्यही भएर गौरीलाई त्यही प्रेमलाई सुम्पिदिए। यस्ता बाउ कसैका नपरुन्। बरु सानैमा टुरो भइदिएको भए केही फरक पर्दैन थियो आमा। बाउ, तिमी यहाँ बसिरह्यौ भने मेरै हातबाट मर्छौ। तिमी जाऊ, कहाँ जान्छौ जाऊ, मन्दिरमा जाऊ, सडकमा भिख माग, आश्रममा गएर बस, तर यहाँबाट जाऊ। तिमी यहाँबाट गएनौ भने मैले मेरो कहिले पनि खुसी पाउने छैन।
यो घरमा जे जति श्री सम्पत्ति छ तेरो बाउले कमाएको हो। यो घरबाट जहाँ जानु छ तँ निक्लिएर जा, तर तेरो बाउ यो घरबाट कहीँ जाँदैनन्, बुझिस्?
भयो शान्ति, ऊ खुसी भएर बसोस्। म यसको खुसीको बाधा भएर बसेको रहेछु। म जान्छु शान्ति, बरु कतै आश्रममा गएर चाहिँ नि बस्छु। तिमी पनि मसँग जान्छौ भने हिँड।
म कहाँ तिमीसँग जानु, फेरि यहाँ छोरो एक्लै हुन्छ, फेरि यसले के के पो गर्ने हो। म छोरासँगै बस्छु।
हुन्छ, तिमीहरू खुसी भएर बस। तिमीहरूको खुसीमा म कहिले पनि बाधा भएर आउँदिनँ।
अब मेरो जीवनमा खुसी आउँछ, गौरी आउँछ। म गौरीलाई लिएर आउँछु। आजसम्म यी बाउको कारणले गर्दा म हरेक कुरामा रोकिएको थिएँ, अल्झिएको थिएँ। अब म कुनै कुरामा रोकिनु पर्दैन। म जसरी भए पनि गौरीलाई ल्याएरै आउँछु।
त्यो केटीलाई बिर्सिएर खुरुक्क अर्को केटीसँग बिहे गर्न सक्दैनस्?
तिमी पनि धेरै नबोल आमा। मैले गर्न लागेको काममा कसैले बाधा गरेको मलाई मन पर्दैन। आजसम्म रोक्यौ त, म चुप्प लागिरहेको थिएँ त। अब म जे जे गर्छु तिमी चुप्प लागेर सुन र बुहारी भित्राउने तयारी गर।
छे, त्यस्तो गति छाडालाई मैले कसरी बुहारी बनाएर भित्र्याउनु?
खबरदार आमा, म गौरीको बारेमा एक शब्द पनि नराम्रो सुन्न सक्दिनँ।
यदि तपाईँहरू कुनै पनि समस्यामा हुनुहुन्छ र जोखाना हेर्ने सोचिरहनु भएको छ भने अब नयाँ बानेश्वर थापा गाउँमा रहेको बनझाक्री झारफुक तथा मानव सेवा हामीलाई सम्झिनुहोस् है त। हाम्रा सेवाहरू: वैदेशिक रोकावट, श्रीमान श्रीमती मिलन गराउने, बिग्रिएको काम सफल बनाउने, सपना नराम्रो देख्ने, काम्ने, घर झगडा, जाँड रक्सीको कुलत छुटाउने, मोहनी लगाउने, कालो जादु, मन फर्काउने, फोटो पूजा, जनै खटिरा फुक्ने, गह पूजा, बुट्टी बाँध्ने, नजरदोष हटाउने, बिगाड निकाल्ने तथा खोल्ने, दियो कलश दिने, नाग पूजा, पितृ बोलाउने, बकाउने लगायत सम्पूर्ण कामहरूको परामर्श गरिन्छ। हाम्रो सेवाहरू अनलाइन तथा हामीलाई भेटेर पनि लिन सक्नुहुनाले हामीलाई चाँडै नै सम्पर्क गर्नुहोस्। 9817041655, 9817041655, Radharaman multipurpose group private limited.
नानी कहाँ जानुभयो होला? कसैसँग जानुभयो भनौँ भने पनि घरमा सोध्दै नसोधी त्यसरी त जानु नपर्ने। एउटा छोरी मान्छे रात बिरात भन्दै नभनी कतै जानु भनेको यो राम्रो सङ्केत होइन। कि नानी समस्यामा हुनुहुन्छ? बढेकी छोरी चेली अलिकति सचेत भएन भने कस्ता कस्ता घटनाहरू घट्छन्। कतै नानीमाथि पनि होइन होइन, त्यस्तो नराम्रो केही पनि हुँदैन, त्यस्तो नराम्रो सोच्नु हुँदैन। यदि नानीलाई केही नराम्रो भयो भने त सबैभन्दा पहिला म नै अलक्षिणा हुन्छु। यो घरमा पाइला पर्ने बित्तिकै नराम्रो भयो भनेर मलाई नै दोष आउँछ। आमाले पहिला नै राम्रो हुने छाटकाट देखेको छैन। म भित्रिएपछि कुलदेवता रिसाएका छन् भन्नुभएको छ। साँच्चै के नराम्रो भयो भने त? हे भगवान, नानीको रक्षा गर। कहाँ चाहिँ हुनुहुन्छ होला त नानी?
आमा निराश पो रहेछ।
कहाँ चाहिँ गयो होला पवित्रा? सारा गाउँलेलाई सोधिसके, कसैले देखाएको छ भन्दैन। के गर्ने अब, यत्तिकै खोजेर पवित्रा भेटिली जस्तो लाग्दैन मलाई। छिटो बालाई फोन गर्नु पर्यो।
हेलो,
बा, गाउँभरि सबैलाई सोधिसके, कसैले पनि पवित्रालाई देखेको छु भन्दै भन्दैनन्।
के गर्ने त बाबु? एकचोटि पुलिसलाई नै खबर गर्नुपर्छ कि?
अब त्यसै त गर्नु पर्ला नि बा। नाता गोता इष्टमित्र सबैसँग बुझ्दा पनि केही अत्तोपत्तो नलागेपछि अरू कुनै उपाय पनि त छैन।
त कहाँ छस्? म पनि आउँछु अनि सँगै चौकी जाउँला।
म अहिले त्यो तल ठुलो पाटो छैन, त्यही पाटोको छेउमा बसिरहेको छु। तपाईँ यहीँ आउनु न है।
हुन्छ बाबु, म आउँछु। गायत्री, गायत्री,
हजुर,
पवित्राको बारेमा केही पनि खबर पत्ता लागेन रे। अब यसरी चुप लागेर बसेर हुँदैन। म चौकी गएर खबर गरेर आउँछु।
पुलिसलाई खबर गर्ने र बुढा?
खबर त गर्नै पर्छ। यत्तिकै चुप लागेर छोरी घर आउँदिन। प्रेम तल पाटोमा बसेको छ रे। म र छोरा सँगै जान्छौँ।
ल जानु न त, अब के भन्नु मैले।
ल, म गइहाल्छु।
कहाँ चाहिँ गयो होला, के चाहिँ गर्यो होला? आफ्नो आफन्त इष्ट मित्र सबैतिर खोजिसक्यो, कहीँ भेट्नु परेको छैन। छोरी त घरको इज्जतै नरहे के होला?
आमा, के भयो?
नछ मलाई तै यो अलक्षिणा यो घरमा पसेदेखि यस्तो भएको।
दिदी के भयो, किन आत्तिँदै आउनुभएको?
लास।
लास?
तल लास।
लास अरे तल?
के हो के हो, गाउँलेहरूलाई पनि
दिदी खोइ कहाँ छ, कहाँ छ लास? पवित्रा, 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 आँखा खोल्न। पवित्रा, के भयो तँलाई बहिनी? पवित्रा, पवित्रा, के भयो तँलाई? आँखा खोल्न बहिनी, बहिनी आँखा खोल्न बहिनी, बहिनी आँखा खोल्न। पवित्रा, आँखा खोल्न भनेको के भयो तँलाई? पवित्रा, के भयो मेरो बहिनीलाई? दिदी के भयो मेरो बहिनीलाई? आँखै खोल्दिन। पवित्रा, आँखा खोल्न बहिनी। हेर त तेरो दाइ यहाँ छेउमा छ, हेर्न। पवित्रा, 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 पवित्रा,
प्रेमी छु भन्थ्यो, कता गएछ त?
त्यहाँ तल लास रहेछ रे, लास लास रहेछ।
पवित्रा आँखा खोल्न के भयो तँलाई? पवित्रा आँखा खोल्न भनेको के भयो तँलाई? पवित्रा आँखा खोल्न नानी, तेरो दाइ आएको छ, खोल्न। आँखा खोल्न भनेको तेरो दाइ आएको छ। पवित्रा, पवित्रा खोल्न मेरी बहिनी, आँखा खोल्न भनेको। पवित्रा आँखा खोल्न नानी, आँखा खोल बहिनी, मेरी बहिनी आँखा खोल्न, आँखा खोल्न। बहिनी आँखा खोल, तेरो दाइ आइसकेको छ, आँखा खोल्न। बा हेर्नु न, मैले आँखै खोल्दिनँ। कति बोलाइसकेँ मैले यसलाई आँखा खोल्न भनेको, आँखै खोल्दिनँ बहिनीले। तपाईँ बोलाउनु न एकचोटि, तपाईँले बोलाउँदा बोल्छ कि, मैले बोलाउँदा त आँखै खोलिनँ।
मैले उठ्न भनेको, उठ्न देख्नु पनि आँखै खोल्दिनँ मैले। बा बोल्नु न तपाईँ, बोलाउनु न भने। बा के भयो तपाईँलाई? पवित्र बा, बा तपाईँलाई के भयो? बा आँखा खोल्नु न। पवित्र बा
यसरी यहाँ हेरेर बसेर हुँदैन, तुरुन्तै पुलिसलाई खबर गर्नुपर्छ।
के गरौँ बा? के भयो तपाईँलाई? आँखा खोल्नु न बा, बा आँखा खोल्नु न। पवित्र, पवित्र बा, बा के गरौँ म? सक्यो त आजको एपिसोड कस्तो लाग्यो यहाँहरूलाई? पक्कै पनि राम्रो लाग्यो होला भनेर हामीले विश्वास लिएका छौँ। एपिसोडमा के के भयो मैले जानकारी गराउनु पर्छ पर्दैन होला, सबैलाई थाहा छ नि होइन?
थाहा छ किन थाहा नहुनु।
दर्शकहरूले पुरै एपिसोड हेरिसकेपछि लास्टमा आएको कुरा भनेपछि त एपिसोड पुरै हेर्नु भएको छ। कस्तो लागिरहेछ सल्लाह सुझाव दिनु होला। बिचरा यो एपिसोडमा चाहिँ विशेष हाम्रो भक्त एउटा छोराबाट अत्याधिक पीडित भइसकेपछि घरमा बस्न नसकेर अब आश्रममा गएर बस्ने हो कि अथवा कतै सडक पेटीमा मागेर बस्ने हो कि घर छोडेर हिँडेको छ। के लाग्छ तपाईँलाई यस्तो कपुत छोरालाई के भन्नुहुन्छ? अनि यस्तो श्रीमती श्रीमानको सहारा बन्नुपर्ने बेलामा के लोभ लालच लाग्यो अथवा के भयो अथवा छोराको माया बढी भयो, त्यही छोराले भोलिको दिनमा के गर्छ थाहा छैन, त्यो नसोचिकन छोरासँग बसिन्, बालाई
घरबाट निकाल्दैन त।
निकालिदियो छोराले। अवस्था कस्तो आयो हेर्नुहोस् त। साँच्चै के तर के तर के
तर के भन्दाखेरि यो रिलमा है, फेरि रियलमा चाहिँ हाम्रो आदरणीय दाजु हाम्रो यस सिरियलका राम बुढाथोकी दाई चाहिँ पर्सि उहाँ अस्ट्रेलिया जाँदै हुनुहुन्छ।
राम बुढा थियो कि बा?
उहाँलाई चाहिँ हामी यो पुरा होल टिम शुभ यात्रा भन्न चाहन्छौँ। दाई एकदम राम्रोसँग जानु होला अस्ट्रेलिया। तर हामीले रिलमा के बनायौँ भन्दाखेरि उहाँलाई चाहिँ आश्रम बनायौँ, तर जब उहाँ फर्केर आउनुहुन्छ नि फेरि उहाँ आश्रमबाट फर्केर आउनुहुनेछ।
म जहाँ गए पनि जता गए पनि धड्कन मेरो दिलमा धड्किरहन्छ।
वाउ।
ओके, हामी यो तपाईँलाई जानकारी गराएको पनि कतिपय समयमा लाग्छ होला होइन, कस्तो के हो, किन पठाएको होला, त्यस्तो किन भएको होला भन्दाखेरि कहिलेकाहीँ बाध्यताहरू हुन्छन्, ती बाध्यताहरूले कथालाई मोड्नुपर्ने अवस्था पनि आउँछ। अहिले त्यो मोडिएको अवस्था हो। अब यो अवस्थाबाट भक्त त 100% आउनुहुन्छ, कुन रूपमा आउने कसरी आउने त्यो चाहिँ तपाईँले सल्लाह सुझाव दिनुहोला। उहाँको अस्ट्रेलिया बसाइ एकदम सुखमय रहोस्, एकदम राम्रो रहोस्। वहीँबाट पनि हाम्रो यो धड्कन टिमलाई साथ सपोर्ट उहाँले दिनुहुन्छ, आशीर्वाद दिइरहनुहुन्छ, यही विश्वास लिएका छौँ। तपाईँहरूलाई चाहिँ के भन्नु छ हाम्रो धड्कन सिरियलको बारेमा त्यो भन्नु होला। बा के भन्नुहुन्छ तपाईँ चाहिँ?
धड्कन सिरियल नियमित रूपमा हेरिदिनु होला, सब्सक्राइब लाइक सेयर गरिदिनु होला। अरू त मैले के भनौँ, धड्कनलाई चाहिँ नि धेरै माया गरिदिनु होला।
अनि अस्ट्रेलियामा गएर पनि धेरै मान्छेलाई सब्सक्राइब गर्न लाउनु होला नि, फेरि हेर्नु पनि लाउनु होला।
अनि त्यो गर्दैन होला त के भन्नुभयो तेरि।
त्यो त विश्वास नि गर्नुहुन्छ भन्ने, तैपनि सम्झना राख्नु होला भनेर यसो सम्झाइराखेँ नि त।
जसको मुटुमा धड्कन छ
आहा।
हाम्रो तर्फबाट नि राम सरलाई एकदम शुभ यात्रा, धड्कनलाई माया नगर के अरे माया नमार्नु होला, आएर फेरि धड्कनलाई नै कन्टिन्यू दिनु होला भनेर भन्न चाहन्छु।
त्यसले चाहिँ नगर्ला। हस्, सबैको
अनि
श्रीमती यानि कि शान्ति र भक्त यानि कि हाम्रो नानु भण्डारी मन्दिराजी के भन्नुहुन्छ?
नमस्कार, मेरो तर्फबाट हजुरलाई शुभयात्रा, राम्रोसँग जानुहोला, चाँडै फर्केर आउनुहोला।
तपाईँ बिना म अधुरो हुन्छु सिरियलमा।
तपाईँ बिना म घरको नि होइन घाटको नि होइन, बिच सडकको भएको छु आजैबाट।
ओ
त्यो भएर गर्दा चाँडै आउनुहुन्छ होला भन्ने पूर्ण विश्वास राखेका छौँ सबै धड्कन टिमले।
ओके, हाम्रो बालाई शुभ यात्रा भन्दै सबैले भनौँ त एकै शब्दमा
शुभ यात्रा, जय
जय धड्कन,
धन्यवाद, जय धड्कन।
धड्कन,
फेरि शुभ यात्रा, शुभ यात्रा हाम्रो बालाई। ओके, अब हामी धड्कन हरेक बुधबार बेलुका 7:25 जाँदा तपाईँले हेर्दै आउनुभएको छ एकादशी फिल्म्स युट्युब च्यानलमा। सधैँ हामी निरन्तर रूपमा तपाईँहरू माझ आउन चाहन्छौँ। त्यो आउनको लागि चाहिँ तपाईँहरूको मायाको कमी छ, कमी भएको छ है।
हो, त्यो एकदमै साथ दिनु होला। बिचरा गौरीको त्याग बलिदानको खै कदर गर्नुभएको होइन? अनि यस्ता पात्रलाई सजाय दिनको लागि तपाईँहरू जाग्नु पर्यो के हो, माया गर्नु पर्यो। तपाईँहरूको माया पायो भने हामी सबैजना निरन्तर रूपमा अगाडि आउने नै छौँ। अर्को हप्ता बुधबार 7:25 जाँदा फेरि पनि आउने बाचाको साथमा आजको लागि चाहिँ भन्छौँ हामी सबैजना जय धड्कन!
धड्कन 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 धड्कन। धड्कन।
यदि तपाईँहरू कुनै पनि समस्यामा हुनुहुन्छ र जोखाना हेर्ने सोचिरहनु भएको छ भने अब नयाँ बानेश्वर थापा गाउँमा रहेको बन्जाक्री झारफुक तथा मानव सेवा हामीलाई सम्झिनुहोस् है त। हाम्रा सेवाहरू वैदेशिक रोकावट, श्रीमान श्रीमती मिलन गराउने, बिग्रिएको काम सफल बनाउने, सपना नराम्रो देख्ने, काम्ने, घर झगडा, जाँड रक्सीको कुलत छुटाउने, मोहनी लगाउने, कालो जादु, मन फर्काउने, फोटो पूजा, जनै खटिरा फुक्ने, गह पूजा, बुट्टी बाँध्ने, नजर दोष हटाउने, बिगाड निकाल्ने तथा खोल्ने, दियो कलश दिने, नाग पूजा, पितृ बोलाउने, बकाउने लगायत सम्पूर्ण कामहरूको परामर्श गरिन्छ। हाम्रो सेवाहरू अनलाइन तथा हामीलाई भेटेर पनि लिन सक्नुहुनाले हामीलाई चाँडै नै सम्पर्क गर्नुहोस्। 9817041655, 9817041655।